नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। र म्याथमा अहिले आज हामी के गर्छौँ भनेपछि पढ्दैछौँ हामी के त च्याप्टर 7 पढ्दैछौँ है। च्याप्टर 7 मै छौँ हामी, के त क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टर हामी के गर्दैछौँ त अहिले पढ्दैछौँ। र यो क्वाड्रेटिक इक्वेसनमा पनि हामीले के गर्यौँ त, यहाँ सुनौँ, हामीले क्वाड्रेटिक इक्वेसनमा फर्स्ट एक्सर्साइज पढ्यौँ होइन त, र पढ्यौँ पनि गर्यौँ पनि, र हिजो मैले केही वर्कहरू गराए पनि। अब तपाईहरुले यसो समस्या के भइदियो भने आधा जोइन हुने आधा जोइन नभइदिने। अब यसरी गर्दा मलाई केही गाह्रो हुँदैन है, म यो सरर लगेर किताब सकाइदिन पनि सक्छु, तर म त्यस्तो तपाईहरुको लागि नै गरेको छैन। त्यसैले तपाईहरुले अलि यसो सधैँ क्लास जोइन गरिदिँदाखेरि यहाँ पढाउने मान्छेलाई पनि सजिलो हुन्छ अनि पढ्ने मान्छेलाई पनि सजिलो हुन्छ। र आजदेखि फेरि यो सबले बुझिन्छ है, यो नयाँ सुरु भएको हो, अलिअलि ध्यान दियो भने हामीले पढेकै कुरा हो र गरेकै कुरा हो, सबै कुरा बुझिन्छ। र आज अलि यसो ब्ल्याक ब्ल्याक देखियो होला, एउटा लाइट बिग्रिएकोले गर्दा अलि लाइटिङ आएको छैन, त्यसैले यस्तो भएको हो। ल सुरु गरौँ त हामी। ल हेरौँ, क्वाड्रेटिक इक्वेसन हामीले पढ्यौँ, क्वाड्रेटिक इक्वेसनलाई कसरी सल्भ गरिन्छ भन्ने कुराहरू पनि डिफ्रेन्स मेथडहरू हामीले के गर्यौँ त हेर्यौँ, देख्यौँ र बनायौँ पनि। र आज हामी के पढ्छौँ त वर्ड प्रोब्लेम्स क्वाड्रेटिक इक्वेसनमा। अब हेरौँ है, यो वर्ड प्रोब्लेम्स भनेको जस्तै हामी क्लास 9 मा दुईवटा लिनियर सिमल्टेनियस लिनियर इक्वेसनको जुन वर्ड प्रोब्लेम्सहरू गर्यौँ नि दुईटा भेरिएबल वालाको, त्यस्तै क्लास 10 मा एउटा भेरिएबल क्वाड्रेटिक वालामा हुन्छ हो। र अर्को कुरा के त, हामीले अस्तिको क्लासमा थ्योरी पढ्दाखेरि जुन कुरा चाहिन्थ्यो त्यो एक्सर्साइजको लागि त्यो मात्रै, त्यति कुरा मात्रै पढेका थियौँ हामीले। र आज हामीले जुन केही केही कुराहरू हामीले अझै आज के गर्नुपर्ने हुन्छ त बुझ्नुपर्ने हुन्छ। ल हेरौँ, सबभन्दा पहिला के त जुन यो एप्लिकेसन्स अफ क्वाड्रेटिक इक्वेसन, जुन हामी क्वाड्रेटिक इक्वेसनको एक्सर्साइज 1 गर्यौँ नि हो, त्यो क्वाड्रेटिक इक्वेसन हामीले सल्भ गर्न सिक्यौँ नि, त्यो कहाँ कहाँ युज हुन्छ त, हामी कसरी क्वाड्रेटिक इक्वेसनलाई प्रयोग गर्छौँ त हो, त्यही नै के हो त एप्लिकेसन अफ के त क्वाड्रेटिक इक्वेसन। अब हेरौँ, यो हामी क्वाड्रेटिक इक्वेसन धेरैवटा च्याप्टरहरूमा युज गर्ने गर्छौँ। जस्तै कि हेरौँ, हामीले खासमा वर्ड प्रोब्लेम्सहरू सल्भ गर्नको लागि पनि के को युज गर्छौँ त क्वाड्रेटिक इक्वेसनको युज गर्छौँ। अब यसमा हेरौँ, युज कहाँ गर्छौँ त application of quadratic equation of numbers. यहाँ सुनौँ है, नम्बर्स भनेको तपाईहरुलाई पनि थाहा छ कि हामीले सिक्वेन्स सिरिज भन्ने च्याप्टर पढ्यौँ नि त, बोलौँ त। र सिक्वेन्स सिरिज च्याप्टरमा हामी धेरै जसो इक्वेसनमा कुन इक्वेसन सल्भ गर्यौँ त, जियोमेट्रिकको केसमा पनि हैन, र अर्थमेटिकको केसमा पनि कतिपय केसमा हामीले कुन इक्वेसन सल्भ गर्नु पर्थ्यो त भनौँ त, बोलौँ न हौ।
Quadratic equation.
Quadratic equation solve गर्नुपर्ने हुन्थ्यो हो त। यहाँ सुन्नु, क्वाड्रेटिक इक्वेसनको एप्लिकेसन के हो त, त्यो पनि एउटा के हो त क्वाड्रेटिक इक्वेसनको युज हो। हामीले सिक्वेन्स सिरिजको समस्याहरू, नम्बरको क्यालकुलेसनहरू गर्दा पनि हामीले के गर्यौँ त यो क्वाड्रेटिक इक्वेसनको युज गर्यौँ। त यो सिक्वेन्स सिरिज नम्बर, खासमा नम्बर भन्ने बित्तिकै तपाईहरुले के बुझ्ने त, जुन हामीले सिक्वेन्स सिरिजहरूमा नम्बरहरूलाई यताउता गर्नको लागि, केही कुराहरू निकाल्नको लागि जुन हामीले युज गर्यौँ नि,
भिडियो अफ भयो।
त्यो पनि एउटा के हो त क्वाड्रेटिक इक्वेसनको के हो त युज हो। त्यसपछि हेरौँ अर्को युज, हामी क्वाड्रेटिक इक्वेसनको अर्को युज कहाँ गर्छौँ त, जस्तै अब हेरौँ, हामीले एजको क्वेसनहरू सल्भ गर्दाखेरि है, एजको क्वेसन सल्भ गर्नु भनेको जस्तै दुई चारजनाको एज दिएको छ होइन, अनि त्यसको प्रोडक्टको एजहरू दिएको छ, पास्टमा यति थियो, फ्युचर्समा यति थियो भन्ने कुराहरू भनेको एज रिलेटेड उमेर सम्बन्धी क्वेसन्सहरू पनि सल्भ गर्नको लागि हामी के को युज गर्छौँ त क्वाड्रिक इक्वेसनको के गर्छौँ? युज गर्छौँ। र अर्को के त? अर्को एप्लिकेसन कहाँ हुन्छ त? यो मेन्सुरेसन। मेन्सुरेसन भनेको त तपाईँहरू जस्तै यहाँ भनौँ त मलाई तपाईँहरूले, यो मेन्सुरेसन भनेको एउटा च्याप्टर हो कि होइन? बोलौँ न।
हो सर।
ल, तपाईँहरूले 9 क्लासमा पनि त्यो मेन्सुरेसन च्याप्टर पढ्दाखेरि कतिपय केसमा क्वाड्रिक इक्वेसन बन्थ्यो कि बन्थेन?
बन्थ्यो सर।
कतिपय केसमा हामीले त मेन्सुरेसनमा पनि के त क्वाड्रिक इक्वेसन बन्थ्यो। अनि त्यो क्वाड्रिक इक्वेसनलाई सल्भ गर्नको लागि हामीले के को त यही कुनै इक्वेसन बन्थ्यो र कुनै समस्याहरूलाई सल्भ गर्दाखेरि, क्वेसनहरूलाई सल्भ गर्दाखेरि त्यो क्वाड्रिक इक्वेसनलाई के गर्नुपर्ने हुन्थ्यो त? सल्भ गर्नुपर्ने हुन्थ्यो। त्यो पनि एउटा के हो त? यो क्वाड्रिक इक्वेसन कहाँ त मेन्सुरेसन च्याप्टर, क्षेत्रमिति च्याप्टरमा पनि के हुन्छ त? युज हुने गर्छ। अब त्यसपछि हेरौँ, अर्को हेरौँ त, यो अर्को यसको एप्लिकेसन हामी कहाँ युज गर्छौँ त? जस्तै डिस्टान्स, टाइम, स्पिडको कुराहरू आउँछ नि, त्यहाँ पनि के हुन्छ त? डिस्टान्स, टाइम, स्पिडको जुन क्वेसनहरू आउँछ, यो रिलेटेड क्वेसनहरूमा पनि हामीले ल्याङ्ग्वेजवाला क्वेसनहरू, डिस्टान्स, टाइम, स्पिड रिलेटेड क्वेसन्सहरूमा पनि के गर्छौँ त? यो क्वाड्रिक इक्वेसन बन्छ र क्वाड्रिक इक्वेसनलाई के गर्छौँ त? युज गर्छौँ। त्यस्तै अर्को के त? हामी फाइनेन्सियल प्रोब्लम्स भनेको यहाँ क्वेसनहरू आउँछ। फाइनेन्सियल प्रोब्लम्स भनेको जस्तै पैसा सम्बन्धी लेनदेनको कुराहरू, यति दिँदा यति भयो, यति हटाउँदा यति भयो भनेपछि यो फाइनेन्सियल पैसा सम्बन्धीको लेनदेन होइन, लेनदेनको कुराहरूमा पनि हामी के को युज हुन्छ, युज हुने गर्छ त? क्वाड्रिक इक्वेसनको युज हुने गर्छ। र यति मात्रै होइन, म्याथमा अन्य धेरै च्याप्टरहरूमा जस्तै यो फाइनेन्सियल भनेको के त? जस्तै हामी पढ्छौँ क्या, अब केही च्याप्टर सकेपछि हामी कम्पाउन्ड इन्ट्रेस्ट पढ्छौँ त। जस्तै हामीले यो मेन्जुरेसनमा, सिक्वेन्स सिरिजमा, सुनौँ है, यो मेन्जुरेसनमा, सिक्वेन्स सिरिजमा हामी क्वाड्रिक इक्वेसन बनाएर सल्भ गर्थ्यौँ नि क्वेसनहरू। त्यस्तो यो फाइनेन्सियल भनेको कम्पाउन्ड इन्ट्रेस्टमा आउँछ। अहिले कम्पाउन्ड इन्ट्रेस्ट पढाइ हुन्छ, त्यसमा पनि केही केही क्वेसनमा, कुनै कुनै केसमा क्वाड्रिक इक्वेसन बन्ने गर्छ र त्यसलाई हामीले के गर्नुपर्छ त? सल्भ गर्नुपर्छ। भनेपछि यो क्लास 10मा आएर हामीले क्वाड्रिक इक्वेसन किन पढ्नुपर्छ त? किनकि यो क्लास 9मा पनि हामीले युज गरेको क्वाड्रिक इक्वेसनलाई धेरै जस्तो केसमा होइन, यी च्याप्टरहरूमा हामीले 9मा पनि युज गरेको। र खासमा अल्जेब्रामा यो क्वाड्रिक इक्वेसन पहिला थिएन, यही 1-2 वर्ष भयो क्वाड्रिक इक्वेसन राखेको। किन राखेको त? किनकि धेरै विद्यार्थीहरूलाई क्वाड्रिक इक्वेसन सल्भ गर्न के हुन्थ्यो त? धेरै समस्या हुन्थ्यो। त्यसैले यो क्वाड्रिक इक्वेसन के गरेको हो? राखेको हो। र तपाईँहरूलाई म्याथ सिक्नको लागि एउटा क्वाड्रिक इक्वेसन सल्भ गर्न आउनै पर्छ। तीनवटा मेथड छ र हामीले तिनटै मेथड पढ्यौँ र तीनवटा मेथडबाट जुन मेथड आए पनि हुन्छ। जरुरी छैन कि फ्याक्टराइजेसनै आउनु पर्यो, कम्प्लिटिङै स्क्वायर आउनु पर्यो, फर्मुलै आउनु पर्यो। तिनटै आउँछ भने झन् राम्रो, तिनटै आउँदैन भने एटलिस्ट एउटा आउनु पर्यो। बुझ्नुभयो त तपाईँहरू? र हामीले यो 10मा किन पढ्नु परेको हो? किनकि यो अल्जेब्रामा पहिले मैले अल्जेब्रा किन पढाएँ त? किनकि तपाईँहरूले क्वाड्रिक इक्वेसन चिन्न सक्नुभयो भने, सल्भ गर्न सक्नुभयो भने हामीले अन्य च्याप्टरहरूलाई सल्भ गर्दाखेरि, क्वेसन बनाउँदाखेरि हामीलाई के हुन्छ त? सजिलो हुन्छ। किन सजिलो हुन्छ? किनकि हामीले क्वाड्रिक इक्वेसनलाई सल्भ गर्न त जानिसक्यौँ, सिकिसक्यौँ, केही छैन भने रुट फर्मुला लगाएर सिकिसक्यौँ होइन। अरू अरू च्याप्टरहरूमा क्वाड्रिक इक्वेसनको फर्ममा आयो भने हामीले जुन तीनवटा तरिका सिक्यौँ नि, त्यो कुनै तरिका युज गरेर सल्भ गर्दा हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ त? यो क्वाड्रिक इक्वेसन पढ्नु परेको हो। क्लियर भयो त? बुझ्नु भयो त तपाईँहरूले युजहरू क्वाड्रिक इक्वेसनको?
बुझ्यौँ सर।
हो, क्वाड्रिक इक्वेसन खासमा हाम्रो रियल लाइफमा भन्दा पनि यो म्याथ रिलेटेड धेरै क्वेसन्सहरू सल्भ गर्नको लागि हामीले क्वाड्रिक इक्वेसनको युज गर्छौँ। धेरै च्याप्टरहरूमा तपाईँहरूले हामीले एउटा सिक्वेन्स सिरिज पढ्यो, त्यहाँ पनि के हुन्छ त धेरै हामीले युज गर्यौँ क्वाड्रिक इक्वेसन। हामीले त्यहाँ फ्याक्टराइजेसन मेथडबाट गर्यौँ, किनकि त्यतिखेर हामीले कम्प्लिटिङ र फर्मुला पढेका थिएनौँ। अब यो च्याप्टरबाट पनि यो वर्ड इक्वेसनबाट एउटा 5 मार्कको क्वेसन तपाईँहरूलाई आउँछ है। ल त्यसपछि हेरौँ त, अब हामीले यो वर्ड प्रोब्लेम्सलाई सल्भ गर्दाखेरि केही नम्बर्सहरूको बारेमा के गर्नुपर्छ त पढ्नु पनि पर्छ र बुझ्नु पनि पर्छ। ल बुझौँ, हामीले यो कुराहरू बुझिराख्यौँ भने हामीलाई वर्ड प्रोब्लेम्सहरू गर्न के हुन्छ त लास्टै सजिलो हुन्छ। के लेखेको छ त पोइन्ट्स टु बी रिमेम्बर्ड है, केही पोइन्ट्सहरू हामीले के गर्नुपर्छ त पढ्नुपर्छ। जस्तै हेरौँ, यो सक्सेसिभ नम्बर भनेको, जस्तै सुनौँ है, सक्सेसिभ नम्बर भनेको सिम्पल भाषामा बुझ्दाखेरि सिक्वेन्स, सिरिज होइन है। फेरि सक्सेसिभ नम्बर भनेको सिम्पल भाषामा बुझ्दाखेरि के त सिक्वेन्स। यदि नम्बरहरू कुनै लोजिकल अर्डर अथवा कुनै लोजिकल अर्डर भन्दा पनि भयो, नम्बरको एरेन्जमेन्टहरू छ लोजिकल अर्डर कुनै एउटा रुलमा हैन, चाहे त्यो अर्थमेटिक तरिकाले चाहे त्यो जियोमेट्रिक तरिकाले कुनै नम्बरहरूलाई एरेन्ज गरेको छ भने त्यस्तो नम्बरहरूलाई हामी कुन नम्बर भन्छौँ त सक्सेसिभ नम्बर भन्छौँ। सक्सेसिभ हुनको लागि त्यो नम्बर एउटा कुनै लोजिकल अर्डर अथवा डेफिनाइट रुलमा हुनुपर्छ है, कुनै एक्ज्याक्ट कुनै न कुनै प्याटर्न अथवा रुल अथवा अर्डरमा हुनुपर्छ। त्यस्तो नम्बरहरूलाई हामी कुन नम्बर भन्छौँ त सक्सेसिभ नम्बर भन्छौँ। त्यो हुन मात्रै हो, त्यति यसको सक्सेसिभको त्यस्तो केही युज गर्दैनौँ हामी। त्यसपछि यहाँ सुनौँ, हामीले बुझ्नुपर्ने कुरा अर्को के हो त यो कन्सेक्युटिभ नम्बर पनि हामीले धेरै बुझ्नुपर्ने कुराहरू हो। त हेरौँ, कन्सेक्युटिभ नम्बर भनेको के त एक पछि अर्को, एक पछि अर्को भनेको मैले 5 लिएँ भने 5 पछि अरू कुनै 7 8 15 20 नआएर 5 पछि के आउनु पर्यो त 6 आउनु पर्यो, 6 पछि के आउनु पर्यो 7, 7 पछि के आउनु पर्यो 8 9 10 11, यसरी बढ्नु पर्यो। त्यस्तो नम्बरलाई हामी कुन नम्बर भन्छौँ त सक्सेसिभ नम्बर भन्छौँ। जस्तै अरू भाषामा हामीले बुझ्दाखेरि यो सक्सेसिभ नम्बर भनेको जतिबाट पनि सुरु हुन सक्छ, स्टार्टिङको कुनै लिमिट छैन, जतिबाट नि सुरु हुन सक्छ, तर जहाँबाट सुरु भयो नि त्यसपछि के हुनु पर्यो त के त जस्तै मैले 505बाट सुरु भयो भने 505, त्यसपछि 506, 507, 508, 509, 510 यसरी बढ्दै जानु पर्यो। त्यस्तो नम्बरलाई हामी कुन नम्बर भन्छौँ त कन्सेक्युटिभ नम्बर भन्छौँ। कन्सेक्युटिभ नम्बर भनेको बुझ्नुभयो, यस्तो नम्बरहरू जुन के त एक पछि अर्को के हुने त सिस्टममा गइरहने, इन्क्रिज भइरहने, त्यस्तो नम्बरलाई हामी कुन नम्बर भन्छौँ त कन्सेक्युटिभ नम्बर भन्छौँ। ल मैले के भने त कन्सेक्युटिभ नम्बरलाई लेट गर्दाखेरि मैले के भने जतिबाट सुरु गर्दा पनि हुन्छ। जस्तै मैले ल मानौँ कि 50बाट सुरु गरिदिएँ, त 50बाट सुरु गरेँ भने 50 पछि के आउनु पर्छ 51, 52, 53, अर्को के त 54, यसरी जानुपर्छ विथआउट ग्यापिङ। सक्सेसिभ नम्बर भनेको के त जति ग्यापिङ भए पनि भयो, एउटा अर्डरमा अर्थमेटिकको तरिकाले भए पनि भयो, जियोमेट्रीको तरिकाले भए पनि भयो, अन्य कुनै लोजिकल अर्डरमा भए पनि भयो, त्यो सक्सेसिभ नम्बर हो। तर कन्सेक्युटिभ नम्बर भनेको कस्तो नम्बर त जहाँबाट सुरु भयो विथआउट ग्यापिङ त्यो के हुनु पर्यो त बढ्दै जानु पर्यो, त्यसलाई हामी के भन्छौँ त कन्सेक्युटिभ नम्बर। त हेरौँ त यो 50बाट सुरु गरेँ मैले, यो 50लाई यदि मैले यक्स माने भने यो कति हुन जान्छ त भनौँ त सुरु 50 यो कति हुन्छ त एक्स प्लस कति 1, अर्को के त
भिडियो अफ सर।
अर्को कति हुन्छ त भनौँ त अर्को के हुन्छ त एक्स प्लस के त 2, अर्को के हुन्छ x plus 3, x plus 4, x plus के त 5। यसरी के हुनु त यो स्टार्टिङ भन्दा प्रत्येकमा एकले के हुनु त स्टार्ट नम्बर हुनुभन्दा प्रत्येक स्टेपमा बढ्दै जानु, यस्तो नम्बरलाई हामी के भन्छौँ त कन्सेक्युटिभ नम्बर भन्छौँ। यसलाई नेपालीमा क्रमागत भन्छ है, क्रमागत सङ्ख्या पनि भन्ने गर्छ।
हेरौँ, त्यसपछि हेरौँ कन्सेक्युटिभ नम्बर भयो। त्यसपछि के त कन्सेक्युटिभ अर्को के त इभेन नम्बर। इभेन भनेको त तपाईँहरूलाई थाहा छ, जोड नम्बर होइन हो कि होइन?
हो सर।
अब हेरौँ कन्सेक्युटिभ इभेन नम्बर भनेको छ भने सुनौँ है, कन्सेक्युटिभ इभेन नम्बर भनेको छ भने हामी इभेन भनेपछि त के बुझ्छौँ, कतै अड हुनु भयो त?
भएन।
हेरौँ कन्सेक्युटिभ इभेन भनेको छ भने नम्बर कहाँबाट, स्टार्टिङ नम्बर त्यसको अड भएर हुन्छ त?
हुँदैन।
इभेन भन्ने बित्तिकै के हुनु पर्यो त? इभेन, चाहे त्यो जतिबाट सुरु होस्, मानौँ न मैले 500बाट सुरु भए र कन्सेक्युटिभ इभेन भनेको छ भने त्यो नम्बर अडबाट कहिले सुरु हुँदैन, केबाट सुरु हुन्छ त? इभेनबाट सुरु हुन्छ र प्रत्येक टर्म इभेन रहन्छ, प्रत्येक टर्म के रहन्छ?
इभनबाट।
इभेन रहन्छ। त यो 500बाट सुरु भयो भने अर्को के हुन्छ त? भनौँ त 502, अर्को के त?
502।
504, अर्को के त?
504।
506।
506, अर्को के त?
500।
508, अर्को के त? 510। भनेपछि हेरौँ त जुन नम्बर सुरु भयो त्यसलाई यदि हामीले यक्स मान्यो भने अर्को आउनको लागि सुरुकोमा कति जोड्नु पर्छ त?
2।
र हेरौँ त अब तेस्रो आउनको लागि सुरुकोमा कति जोड्नु पर्छ त?
4।
4। त्यस्तै हेरौँ 6 कति त, कति जोड्नु पर्छ? 8। हो, यस्तो नम्बरलाई हामी के भन्छौँ त? कन्सेक्युटिभ इभेन नम्बर भन्छौँ। इभेन क्लियर भयो त?
भयो सर।
र त्यसपछि अब हेरौँ कन्सेक्युटिभ अड नम्बर भनेपछि नम्बर केबाट सुरु हुनु पर्यो त? अडबाट कि इभेनबाट?
अडबाट।
अडबाट सुरु हुनु पर्यो र प्रत्येक डिजिट, डिजिट भनिरहेको छु, प्रत्येक टर्म के हुनु पर्यो त? अडै हुनु पर्यो। जस्तै मैले यो 90बाट सुरु गरेपछि त्यो कन्सेक्युटिभ अड नम्बर हुन्छ त?
हुँदैन।
हुँदैन।
के हो भनेपछि केबाट सुरु हुनु पर्यो त? जहाँ
91।
जतिबाट सुरु भए पनि हुन्छ, तर त्यो अडबाट सुरु हुनु पर्यो र प्रत्येक नम्बर प्रत्येक टर्म के हुनु पर्यो त? अड हुनु पर्यो। जस्तै यो 91 भनेपछि अर्को के हुनु पर्यो त? 93, अर्को के त? 95, अर्को के त? 97, अर्को के त?
97।
90 कति त?
99।
9। अब हेरौँ त हामीले सुरुको नम्बरलाई जहाँ पनि सुरुमा कुनै नम्बर छ भने त्यसलाई यक्स मान्छौँ कि मान्दैनौँ त? बोलौँ, हेरौँ न, यो हामीले सुरुको नम्बरलाई यक्स मान्यो भने अर्को कति हुन्छ त? X plus अर्को पनि कति हुन्छ फेरि?
X plus 2।
एक्स प्लस 4, एक्स प्लस कति त? 6, एक्स प्लस कति त?
6।
8। यसरी नै बढ्छ कि बढ्दैन त?
बढ्छ।
यसरी नै बढ्दै जान्छ कि बढ्दै जाँदैन त? एकैछिन है, एकैछिन है, को जोइन हुन मिलिरहेको छैन रे, इरालाई के भयो र? एकैछिन ल। इरा आएको हो? ल हेरौँ त, यो कन्सेक्युटिभ यो अडमा पनि हेरौँ है, कन्सेक्युटिभ अड भए पनि इभेन भए पनि हामीले लेट गर्दाखेरि के लेट गर्ने? सेम छ कि छैन? हेरौँ त, सेम छ कि छैन?
छ।
किन छ बुझ्नु, किन छ बुझ्नु भयो त तपाईँहरू?
Yes sir.
हो,
बुझ्यो सर।
सर फेरि बुझाउनु न।
हो, यहाँ सुनौँ है, यहाँ सुनौँ है, के यसमा खासै केही छैन।
यहाँ सुनौँ, कन्सेक्युटिभ नम्बर भनेको क्रमागत सङ्ख्या, क्रममा अघि बढ्नु पर्यो। स्टार्टिङलाई हामीले यक्स लियो भने अर्को के हुनु पर्यो त? X plus 1, x plus 2, x plus 3, x plus 4, x plus 5 यसरी बढ्दै जानु पर्यो। त्यस्तै हेरौँ त, यदि हामीले इभेन भन्यो भने स्टार्टिङ इभेनबाट हुनु पर्यो र जुन स्टार्ट हुन्छ त्यसलाई हामीले यक्स मान्यो भने इभेन त प्रत्येकमा 2 ले बढ्छ नि त, x plus 2, x plus 4, x plus 6 यसरी बढ्दै जान्छ। र अड भन्यो भने, कन्सेक्युटिभ अड नम्बर भन्यो भने अड नम्बर पनि अड भन्ने बित्तिकै अड अड नम्बरहरू हुनु पर्यो र स्टार्टिङलाई हामी यक्स मान्छौँ भने एउटा अड नम्बर पछि अर्को अड आउनको लागि कति जोड्नु पर्छ त?
2।
2 जोड्नु पर्छ। त यक्स प्लस 2 भयो भने अब यसमा 2 जोड्ने 4 भयो, फेरि यसमा 2 जोड्ने 6 भयो। त अड, इभेन र कन्सेक्युटिभ मात्रै भनेको छ भने यसरी लेट गर्ने, इभेन भनेको छ भने यसरी लेट गर्ने, अड भनेको छ भने यसरी नै लेट गर्ने। इभेन र अडमा सेम हुन्छ। क्लियर भयो?
भयो सर।
ल, त्यसपछि अझै हामीले बुझ्नुपर्छ त टु डिजिट नम्बर। ल एकजनाले भनौँ त मलाई, टु डिजिट नम्बर हुनको लागि नम्बर कहाँदेखि कहाँसम्मको नम्बर टु डिजिट हो त भनौँ त?
10 देखि 99 सम्म।
होइन र, जस्तै हेरौँ त, टु डिजिट भनेको त्यो, यहाँ सुनौँ है, टु डिजिट भनेको त्यो नम्बरमा कतिवटा डिजिट हुनु पर्यो त? दुईटा डिजिट हुनु पर्यो। जस्तै अब टु डिजिट भनेको छ भने 1मा दुईटा डिजिट छ त?
हुँदैन।
होइन।
छैन।
हेरौँ त, यसरी 1 बढ्दै गयो भने 9 सम्म पुग्यो त टु डिजिट?
पुगेन सर।
हो त टु डिजिट नम्बर, पहिलो टु डिजिट नम्बर कति हो?
10।
10। र हेरौँ त 10, 11, कति त 12 डट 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 कतिसम्म त? 99 सम्म मात्रै टु डिजिट हुन्छ कि 99 भन्दा बढ्यो पनि टु डिजिट हो त?
99 सम्म मात्रै।
हो त यहाँ सुनौँ है, टु डिजिट नम्बर भनेको त्यस्तो नम्बर जसमा कतिवटा डिजिट हुन्छ? दुईटा हुन्छ। दुईटा डिजिट भनेको एउटा वान्स हुन्छ र अर्को के हुन्छ त? टेन्स हुन्छ।
10।
क्लियर भयो कि भएन?
भयो सर।
अब हेरौँ, जस्तै यहाँ सुनौँ है, अब दुईटा डिजिट हुन्छ भने ल मैले भेरिएबलमा टु डिजिट नम्बर लिएँ त भेरिएबलमा मैले टु डिजिट नम्बर लिँदाखेरि एउटा त दुईटा भेरिएबल लिनुपर्छ कि पर्दैन एकै ठाउँमा?
पर्छ।
अब हेरौँ त, पर्छ नि त।
पर्दैन होला सर।
अब यहाँ हामी टु डिजिट सिक्दैछौँ, दुईटा डिजिटको कुरा गर्छौँ, यो डिजिटको क्यालकुलेसनहरू गर्छौँ। हेरौँ, हामीले टु डिजिट नम्बर XY हो भनेर मान्यौँ भनेपछि XY लाई मान्यो भने वाइ भनेको कुन प्लेसमा हो त? वान्समा हो। र एक्स भनेको केमा हो त?
टेन्स।
टेन्समा हो। त यसलाई हामी ठुलो बनाएर लेख्यौँ भने वाइ वान्समा हो भने वाइलाई वानले इन्टु गर्ने, प्लस हेरौँ त यक्स 10मा हो भने यो 10 यक्स हुन्छ कि हुँदैन?
हुन्छ सर।
भनेपछि हरेक टु डिजिट नम्बर तपाईँहरूले चेक गर्नुहोस्, हरेक टु डिजिट नम्बरमा के हुन्छ त?
हुन्छ सर।
टेन्स प्लेसलाई कतिले इन्टु गर्ने त? 10ले गर्ने, प्लस वान्स प्लेसलाई कतिले गर्ने त? वानले गर्ने।
1।
भनेपछि हेरौँ त, यो 12 जुन छ नि टु डिजिट नम्बर, त्यसलाई ब्रेकडाउन यसरी भयो भनेपछि यसलाई फेरि इन्टु गर्दाखेरि त 10 plus 2 equal to 12 नै आयो कि आएन?
आयो।
आयो सर।
भनेपछि हेरौँ त, कुनै टु डिजिट नम्बर अब भेरिएबलमा यक्स प्लस why छ भने यसलाई हामी कति लेख्न सक्छौँ त? 10 यक्स प्लस why लेख्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
अब हेरौँ, टु डिजिट, अब तपाईँहरूलाई कसैले सोध्यो कि एउटा टु डिजिट नम्बर के हो भनेर भन्यो भने तपाईँहरूले भने त?
सक्छौँ सर।
10 x plus y।
अब हेरौँ त, यो जस्तै टु डिजिट नम्बर हो, जस्तै हेरौँ यो 9 र 3 एउटा टु डिजिट नम्बर हो भने यसमा डिजिटहरू के के हो त? हेरौँ त, 3 र 9 हो।
3 र 9।
अब हामीलाई क्वेसनमा भनिदियो कि सम अफ डिजिटको कुरा गरेको छ, सम अफ के त? डिजिट्सको कुरा गरेको छ भने यो 9 एउटा डिजिट हो, 3 एउटा डिजिट हो, त्यतिखेर 9 प्लस 3 हुन्छ कि हुँदैन?
हुँदैन।
बोलौँ है, हुन्छ है। हुँदैन भनेपछि होइन के, कन्डिसन बनाउँदाखेरि जस्तै दुईटा डिजिट छ र दुईटा डिजिटलाई हामीले के भनिदियो कि सम अफ डिजिट भनेको दुईटा डिजिटलाई जोड्दा यति हुन्छ रे, र त्यतिखेर जुन हाम्रो डिजिटहरू हुन्छ नि त्यो जोडिन्छ।
90 प्लस 3 हुन्छ।
र कुनै बेला भन्छ कि प्रोडक्ट अफ डिजिट यति हुन्छ रे, त्यतिखेर यो डिजिटहरू के हुन्छ त? गुणन पनि हुन्छ। जस्तै हामीलाई एउटा टु डिजिट नम्बर, ल हामीलाई एउटा टु डिजिट नम्बर के मान्यौ त? 10x plus y मान्यौ। अब हेरौँ, एउटा two digit number 10x plus y मान्यौ भने यसमा डिजिटहरू के के हो त?
एक्स र वाई।
एक्स र वाई डिजिट हो कि 10x plus y digit हो? बोलौँ, के डिजिट हो त? कुन डिजिट हो त? यहाँ सुनौँ है, टु डिजिट नम्बर यदि 10x plus y हो भने डिजिटहरू के हो त? एक्स र वाई मात्रै के हो त? डिजिट्सहरू हो, 10 डिजिटमा पर्दैन। कुरा बुझ्नुभयो?
यस।
अब हेरौँ, टु डिजिट नम्बर यदि 10x plus y छ भने यसलाई हामीले यो 10x plus वाईलाई हामीले रिभर्स गरिदियो भने, सुनौँ है, यो 10x plus y यदि टु डिजिट नम्बर हो भने यसलाई हामीले रिभर्स गरिदियो भने रिभर्स पछि बन्ने नम्बर के भइहाल्छ त?
10y plus
10y plus x हो।
10y plus
ल ठिक छ है। त्यस्तै अझै हामीले बुझौँ त एउटा, जस्तै ल हामीसँग ए र बी एउटा टु डिजिट नम्बर हो। सुनौँ, ए र बी एउटा टु डिजिट नम्बर हो भने यसलाई हामी एक्सपान्ड गरेर कति लेख्न सक्छौँ त? 10a plus के लेख्न सक्छौँ त?
बी।
र यसको रिभर्स लेख्नु पर्यो भने हामी के लेख्छौँ त रिभर्समा?
10b plus a.
10b
10b plus a। त्यस्तै हेरौँ त, यदि हामीलाई क्यू र पी टु डिजिट नम्बर हो भने यसको एक्सपान्डेड फर्म के हुन्छ त?
10q plus P.
10q plus P.
10
हो, 10q, टेन्स प्लेसमा जेन हुन्छ त्यो प्लस के त? पी भइहालिन्छ। र यसको रिभर्स कति हुन्छ त?
10p plus Q.
10p plus.
10p plus Q.
Clear भयो त? यो टु डिजिट नम्बर बुझ्नु भयो त?
Yes sir.
ल
बुझ्यौँ सर।
Sir.
ल, यो टु डिजिट नम्बर बुझ्नु भयो भने अझै हामीले के बुझ्नुपर्छ त? एजको बारेमा पनि हामीले के गर्नुपर्छ त? बुझ्नुपर्छ। मैले एप्लिकेसनमै अघि नै पढाएँ कि नम्बरको बारेमा पढ्नुपर्छ त। नम्बरको बारेमा त कस्तो नम्बरको बारेमा पढ्नुपर्छ त? सक्सेसिभ नम्बर, सिक्वेन्सवाला नम्बरहरूको बारेमा, त्यस्तै कन्सेक्युटिभ नम्बर, यो नम्बरहरूको बारेमा, त्यस्तै टु डिजिट नम्बरको बारेमा, र अर्को हामीले एजको कुरा पनि भनेका थियौँ नि एप्लिकेसन भन्दाखेरि त। अब हेरौँ, अब के हुन्छ भने एजको कुरामा हामीले केही टर्महरू बुझ्नुपर्ने हुन्छ अनि हामी एज रिलेटेड क्वेसनहरू बनाउन पनि सक्छौँ र निकाल्न पनि सक्छौँ। जस्तै हेरौँ, एज रिलेटेड क्वेसनमा यदि प्रेजेन्ट एज, प्रेजेन्ट एज भनेको थाहा छ तपाईँहरूलाई?
अहिलेको एज, भर्खरैको।
हो, भर्खरको अहिलेको। प्रेजेन्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो? अहिलेको। जस्तै हेरौँ है, एजमा हामीले धेरै कुरा केही बुझ्नु पर्दैन। यदि दुईजना व्यक्ति या दुईभन्दा बढी व्यक्तिको एज, यहाँ दुईजनाको लागि मात्रै गरेको छ, ल मानौँ दुईजनाको एज अहिले के छ त? एकजनाको यक्स छ र एकजनाको के छ त?
Y छ।
वाई छ।
वाई छ। भनेपछि हेरौँ, अहिलेको यक्स छ र अहिलेको वाई छ। फ्युचरको कुरा गर्यौ भने त्यसको एज बढ्छ कि घट्छ?
बढ्छ।
भन्नु त।
बढ्छ।
बढ्छ सर।
फ्युचरको कुरा गर्यौ भने एज बढ्छ र अर्को के त? पास्टको कुरा गर्यौ भने एज के हुन्छ?
घट्छ।
घट्छ।
ए, जस्तै अहिले म 30 वर्षको छु भने, अहिले म 30 वर्षको छु भने 5 वर्षपछि मेरो एज के हुन्छ त?
घट्छ।
35 हुन्छ। अहिले म जति छु त्यति बढ्छ कि बढ्दैन?
बढ्छ।
बढ्छ सर।
त्यस्तै अहिले म 30 वर्षको छु भने 5 वर्ष पास्टमा मेरो थियो, कति थियो त?
25।
25।
25 थियो।
25।
भनेपछि 5 घट्यो। त्यही कुरा अब हेरौँ, अहिलेको एज यक्स र वाई छ। अहिलेको एज दुईजना व्यक्तिको, एकजनाको यक्स छ, एकजनाको वाई छ। त यदि तपाईँहरूको क्वेसन भनेको के त? ए इयर आफ्टर भनेको के?
फ्युचर।
फ्युचरमा कि पास्टमा?
फ्युचरमा।
फ्युचरमा।
फ्युचरमा। त ए इयर आफ्टरको कुरा गरेको छ, लेटरको कुरा गरेको छ, हेन्सको कुरा गरेको छ, will be को कुरा गरेको छ।
अहिले यक्स छ र ए वर्ष पछि को कुरा गरेको छ भने त्यतिखेर यसको एज ए एक्स अहिले यक्स छ र ए वर्षपछि के भइहाल्छ त? यक्स प्लस ए इयर्स। र अर्को वाइ छ भने ए वर्षपछि के भइहाल्छ त? ए प्लस Why years भइहाल्छ।
Y.
क्लियर भयो?
Yes sir.
ल, त्यस्तै हेरौँ त अर्को के त? यदि अहिले हामीले यक्स र वाइ मानेछौँ र बिफोरको कुरा गरेको छ, अर्लियरको कुरा गरेको छ, अगो वेयरको कुरा गरेको छ भने त्यो पास्ट भयो कि भएन?
भयो।
भयो सर।
अहिले यक्स वर्ष छ भने ए इयर बिफोर कति थियो त? एक्स माइनस ए थियो कि थिएन?
एक्स
अर्को why Year before, अब हेरौँ त, अहिले वाइ छ र ए इयर बिफोर भन्यो भने के हुन्छ त?
थियो sir.
Y minus A.
Y minus A.
हो त, हामीसँग प्रेजेन्ट एज छ भने, मैले यहाँबाट के बुझाउन खोजेँ कि हामीसँग प्रेजेन्ट एज छ भने, पास्टको कुरा छ भने हामी के बुझ्छौँ कि प्रेजेन्टबाट कति पास्ट छ त्यति घटाउने र फ्युचरको कुरा छ भने कति फ्युचरमा छ त त्यति के गर्ने त? प्रेजेन्ट एजमा जोड्ने। यो क्लियर भयो?
Yes sir.
भयो सर।
ल, त्यसपछि अझै हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ र यो स्पिड रिलेटेड क्वेसनहरू हेरौँ है। यो रिलेटेड क्वेसनहरू तपाईँहरूलाई त्यति सोध्ने गरेका छैन है। यो त्यति एक्सर्साइजहरूमा पनि मैले देखेन र त्यति यो सोध्ने पनि गरेका छैन। के रिलेटेड त? टाइम, डिस्टान्स, स्पिडको बारेमा। त तपाईँहरूलाई हेरौँ त, डिस्टान्सको फर्मुला थाहा छ कि छैन?
छ सर।
साइन्समा पढ्नु भएको छ कि छैन? डिस्टान्स भनेको के हो त? स्पिड इन्टु के हो त?
टाइम।
हो, त्यस्तै हेरौँ, डिस्टान्स भनेको स्पिड इन्टु टाइम हो भने स्पिडको के भइहाल्छ? Distance by time. टाइमको के भइहाल्छ? डिस्टान्स बाई स्पिड भइहाल्छ। क्लियर भयो?
भयो सर।
त्यसपछि अझै हामीले के को कुरा गर्नुपर्छ त? यहाँ हेरौँ, अझै हामीले के बुझ्नुपर्छ त? अब हेरौँ है, if the speed of boat in still water के छ त? स्टिल वाटरमा बोटको speed x kilometre per hour छ र हेरौँ त, करेन्ट वाटरमा हेरौँ त, and the speed of current भन्दाखेरि यसलाई पनि के बुझौँ न, स्पिड के छ त? वाइ किलोमिटर पर आवर छ भनेपछि हामीले हेरौँ त, हामी अप स्ट्रिमको हाम्रो स्पिड कति भइहाल्छ त?
X minus Y.
हो, त्यस्तै हेरौँ है, अर्को यो डाउन स्ट्रिमको स्पिड के भइहाल्छ त?
X plus Y.
X plus Y kilometer per hour.
ल, जस्तै हेरौँ है, यो स्पिड अफ करेन्ट भनेको के हो र स्पिड यो के हो हेरौँ है, यो स्पिड अफ बोट र यो स्टिल वाटर भनेको के त भनौँ त, भनौँ न, भनौँ, सुनौँ है। जस्तै हेरौँ न, पानी मुभ भइरहेको छैन, मेरो कुरा सुनौँ, जहाँ पानी मुभ भइरहेको छैन। अब हेरौँ, जस्तै यहाँ सुनौँ कि पानी बगिरहेछ, यतादेखि यतातिर पानी बगिरहेछ। हेरौँ त, पानी के भइरहेछ त? बगिरहेछ। अब हेरौँ, कुनै बोटको स्पिड स्टिल वाटर भनेको नबग्ने पानीमा, नबग्ने पानी त बुझ्नुहुन्छ नि, पोखरीको पानी हो, खोलाको पानी त बग्छ है, नदीको पानी बग्छ। पोखरीको पानीमा कुनै स्पिड, बोटको स्पिड के छ त बुझौँ कि एक्स किलोमिटर पर आवर छ। र अब हेरौँ त, अब यो जब कुनै पानी बगि नै रहेको छैन भने त्यो पानीको स्पिड हुन्छ त?
हुँदैन।
हुँदैन।
हुँदैन। भनेपछि बोट मात्रै गइरहेछ भने बोटको मात्रै स्पिड हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ सर।
हेरौँ, बोटको speed x kilometre per hour भनेको के बुझ्नुभयो तपाईँहरूले? स्टिल वाटरमा बोटको स्पिड सुन्नु है, स्टिल वाटरमा बोटको स्पिड भनेको नबग्ने पानीमा, स्थिर पानीमा बोटको speed x kilometre per hour छ। र यो स्पिड अफ करेन्ट भनेको स्पिड अफ वाटर बुझ्दा पनि हुन्छ। अब हेरौँ त, स्पिड अफ वाटर नबग्ने पानीमा पनि स्पिड हुन्छ त वाटरको?
हुँदैन।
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 हेरौँ, कुनै बोट छ, सुनौँ है, कुनै बोट छ, त्यो नबग्ने पानीमा त्यसको स्पिड त्यति चल्छ। यदि त्यसलाई बग्ने पानीमा ल्याइदियो भने, हेरौँ त, बग्ने पानीमा ल्याइदियो भने त्यो त पानी जता बग्छ त्यता पनि जान सक्छ र पानी जता बगिरहेको छैन त्यसको अपोजिट डिरेक्सनमा पनि जान सक्छ कि सक्दैन?
सक्छ सर।
सक्छ नि त। भनेपछि हेरौँ त, अब जस्तो यो यहाँ सुनौँ, यो पानीको स्पिड हो। स्पिड अफ करेन्ट भनेको तपाईँहरूले के बुझ्ने? कसको स्पिड त? कसको स्पिड?
बगिरहेको पानीको।
पानीको स्पिड। र यो बोटको स्पिड कुन वाटरमा? स्टिल वाटरमा हो। स्टिल वाटर भनेको के त? रुकेको के त? पानीमा। बोटको स्पिड के छ त? एक्स किलोमिटर पर आवर छ। अब यो बोटलाई मैले के गरेँ त? यो बोटलाई मैले लगेर कहाँ राखिदिएँ? बगिरहेको पानीमा राखिदिएँ। त यो बोटलाई यदि मैले बगिरहेको पानीमा राखिदिएँ भने अब यो पानीतिरै गयो भने यसको स्पिड बढ्छ कि घट्छ?
बढ्छ।
भनेपछि कतिले बढ्छ त?
त्यो पानीको स्पिड जति छ त्यतिले।
बढ्छ कि बढ्दैन? भनेपछि हेरौँ त, यदि बोटको स्पिड स्टिल वाटर भनेको रुकेको पानीमा यक्स छ र त्यसलाई कुनै बग्ने पानीमा लगेर हालिदियो भने र पानीको स्पिड यदि why kilometre per hour छ भने स्पिड अफ स्ट्रिम भनेको बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो कि भएन? स्पिड अफ बोट लेख्दा पनि हुन्छ है। स्पिड कसको त? बोटको। स्पिड अफ बोट कुन वाटरमा त? अब कुन वाटरमा खै त?
स्टिल वाटरमा।
स्पिड अफ बोट कुन स्टिल वाटर? पहिला स्टिल वाटरमा थियो, अब त बग्ने पानीमा लगेर राखिदियो नि त। स्पिड अफ बोट इन के त? कुन वाटर? अनि अप स्ट्रिम भनेको के त?
उल्टो डिरेक्सनमा।
उल्टो डिरेक्सनमा। पानी यतातिर बगिरहेछ हो, पानी यतातिर बगिरहेछ र बोट उतातिर गइरहेछ भने पानीको जति स्पिड छ त्यति स्पिड बोटको स्पिड कम गरिदिन्छ कि गरिदिँदैन?
गरिदिन्छ।
गरिदिन्छ।
हो त। हामीले यदि कुनै पानीमा बोट अप स्ट्रिममा चलाइरहेछौँ भने बोटको स्पिड एक्स छ स्टिल वाटरमा, अस्थिर पानीमा, र पानीको स्पिड why छ भने पानीको अपोजिट डिरेक्सनमा चलायो भने बोटको स्पिड कति भइहाल्छ त?
X minus y kilometer per hour.
भनेपछि बोटको स्पिड घटिहाल्छ। कतिले घटिहाल्छ? पानीको स्पिड जति हुन्छ त्यतिले बोटको स्पिड के भइहाल्छ? घटिहाल्छ। अब स्पिड डाउन स्ट्रिममा कसको स्पिड त? बोटको। पानी जुन डिरेक्सनमा गइरहेछ त्यही डिरेक्सनमा यदि हामीले बोटलाई लग्यौँ भने हाम्रो स्पिड के हुन्छ त? भनौँ त, बढ्छ।
X Y.
कतिले बढ्छ? बोटको स्पिड पानीको स्पिड जति छ त्यतिले बढ्छ कि बोटकै स्पिड बढिहाल्छ? ल, यो बुझ्नु भयो कि भएन?
Yes sir.
बुझ्यौँ सर।
अप स्ट्रिम र डाउन स्ट्रिम भनेको बुझ्नु भयो त तपाईँहरूले?
बुझ्यौँ।
Yes sir.
त्यसपछि अब हेरौँ, हामी अहिले यो खासमा यो च्याप्टरमा हामी बढी गरेर केमा फोकस गरेर पढ्छौँ त? हामीले फर्स्ट एक्सर्साइजमा जुन क्वाड्रेटिक इक्वेसन पढ्यौँ नि,
हजुर सर।
ल यहाँ हेरौँ त, हामीले यो क्वाड्रेटिक इक्वेसनमा अघिमा जुन सल्भ गर्न सिक्यौँ नि, अब त्यसलाई नै वर्डवाला क्वेसनहरूमा हामीलाई के हुन्छ त? सल्भ गर्नुपर्ने हुन्छ त। हेरौँ है, यहाँ के भनेको छ? We follow some step to solving verbal word problems on quadratic equation. हेरौँ, क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि हामीले केही पोइन्ट्सहरू के गर्नुपर्छ बुझिराख्यो भने यसरी गर्दा यसरी हुन्छ, यसरी गर्दा यसरी हुन्छ, हामीले बुझ्यो भने हामीलाई के हुन्छ त? सजिलो हुन्छ। कुरा बुझे कि बुझेन त? सबभन्दा पहिला हेरौँ त, कुनै वर्ड प्रोब्लेम्स गर्नको लागि, कुनै वर्ड प्रोब्लेम्स बनाउनको लागि सबभन्दा पहिला त्यो क्वेसन हामीले के गर्नुपर्छ? बुझ्नुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ सर।
हो, क्वेसन जस्तै हामीलाई काठमाडौँबाट वीरगञ्ज जानु छ भने हामीलाई त बाटो त थाहा हुनु पर्यो नि।
हजुर सर।
अब बाटो थाहा छैन भने जसलाई बाटो थाहा छ त्यसले बाटो देखाउँछ कि देखाउँदैन?
देखाउँछ।
हो त त्यही कुरा हामीले पहिला क्वेसन बुझ्नु पर्यो। बुझ्न सकेन भने तपाईहरुले मलाई सोध्ने कि यो क्वेसन हामीले बुझेन, त्यो क्वेसन म के गर्छु त बुझाउँछु। भनेपछि सबभन्दा पहिला के हुन्छ, जुन प्रोब्लेम क्वेसन दिएको हुन्छ त्यसलाई सबभन्दा पहिला बुझ्नु पर्यो र त्यसको फिगर बनाउनु पर्यो, कपीमा होइन दिमागमा। अब तिमीहरूलाई लाग्यो होला दिमागमा फिगर कसरी बनाउने भनेको कुनै क्वेसन छ, त्यो क्वेसनले के के भन्न खोजेको हो, त्यसलाई कसरी सल्भ गर्यो भने सल्भ गर्न सकिन्छ त, त्यति कुरा दिमागमा सोच्नु भनेकै के हो त, त्यसको फिगर कहाँ बन्नु हो त, दिमागमा बन्नु हो। अब कसले क्वेसन 5 पल्ट पढ्यो, क्वेसनले के भनेको छ केही बुझ्दै बुझेन भने त्यसले त्यो क्वेसन बनाउन सक्छ त?
सक्दैन।
त सबभन्दा पहिला हामीले क्वेसनलाई के गर्नु पर्यो, बुझ्नु पर्यो र त्यसको मेन्टली फिगर बनाउनु पर्यो, कसरी सल्भ गर्ने, त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा दिमागमा सोच्नु पर्यो। क्वेसन बुझिसकेपछि त्यसमा त अननोन क्वान्टिटिजहरू पनि हुन्छ नि।
हजुर सर।
भनेपछि केही क्वान्टिटीहरू हामीले आफै मान्नु पर्ने हुन्छ र त्यस्ता क्वान्टिटीहरूलाई हामीले केले डिनोट गर्ने त, एक्स वाइ जेड जुन अल्फाबेट लेटरले डिनोट गर्दा पनि भयो। अब यो अल्फाबेट लेटर डिनोट गरिसकेपछि त्यो क्वेसनले के भन्न खोजेको छ, एउटा कन्डिसन बन्छ कि बन्दैन?
बन्छ।
हो, त्यसपछि हामीले के गर्नु पर्यो, लेट गरिसकेपछि हामीले के गर्नु पर्यो त, क्वेसनमा जे कन्डिसन भनेको छ नि, क्वेसनमा जे कन्डिसन भनेको छ त्यो कन्डिसन बनाउनु पर्यो। अब कन्डिसन भइसकेपछि त्यसलाई कुन इक्वेसन बनाउनु पर्यो त, कुन इक्वेसन?
Quadratic equation.
Quadratic equation बनाउनु पर्यो। कतिवटा अननोन भेरिएबलमा त?
एउटा।
एउटा।
यसरी बुझौँ न, सबभन्दा पहिला क्वेसन बुझ्नु पर्यो, त्यसपछि क्वेसन बुझिसकेपछि त्यहाँ के के दिएको छैन र के के लेट गर्नुपर्छ त्यसलाई लेट गर्नु पर्यो। लेट गरिसकेपछि कन्डिसन बनाउनु पर्यो, क्वेसनले जुन कुरा भनेको छ त्यसलाई कन्डिसनमा लेख्नु पर्यो, त्यसपछि त्यसलाई क्वाड्रेटिक इक्वेसनमा के गर्नु पर्यो, क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट गर्नु पर्यो। दुईटा भेरिएबल छ भने क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट गर्नु पर्यो र क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट गरेपछि हामी क्वाड्रेटिक इक्वेसनलाई कतिवटा मेथडबाट सल्भ गर्न सक्छौँ त? बोलौँ बोलौँ।
चारवटा, तर तीनवटा अहिले।
हामीले क्वाड्रेटिक इक्वेसन जम्मा चारवटाबाट सल्भ गर्न सक्छौँ, तर यो वर्ड प्रोब्लेममा हामी ग्राफिकल मेथड युज गर्छौँ त?
गर्दैनौँ।
हो, त्यो जुन मेथड, यो बाँकी जुन तीनवटा मेथड छ त्यो क्वाड्रेटिक इक्वेसन बनिसकेपछि त्यसलाई यो कुनै मेथडबाट हामीले सल्भ गर्नु पर्यो। अब सल्भ गरेपछि सबै भ्याली जुन जुन भ्यालु सबै आएको हुन्छ, सबै भ्यालिड हुन्छ त?
हुँदैन।
हुँदैन।
हुँदैन। त्यसैको लागि हामीले के गर्नु पर्यो त, चेक गर्नु पर्यो, त्यो क्वेसनलाई चेक गर्नु पर्यो कि यो जुन दुईटा क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्यो भने कतिवटा भ्यालु आउँछ त?
दुईटा।
हो त, दुईटा आयो भने त्यो दुईटैलाई हामीले चेक गर्नु पर्यो र चेक गरेपछि हामीले बुझ्नु पर्यो कि ट्रु आयो भने त्यसको एन्सर दुवै हुन्छ, होइन कुनै फल्स आयो भने त्यसको एन्सर दुवै हुन्छ त?
हुँदैन।
क्लियर भयो यो कसरी गर्ने भन्ने कुरा क्लियर भयो त? यसमा केही डाउट छ त?
छैन सर।
छैन सर।
के छ त? अरू अरूले बुझिरहेछ त? नयाँ नयाँहरूले बुझिरहेछ कि छैन? के छ अर्को हाम्रो आजकलै जोडेको पलिस्टाले बुझिरहेछ?
बुझिरहेको छु सर।
बुझिरहेछ कि छैन इरा?
बुझेछ सर।
बुझ्ने है। अनि यहाँ सुनौँ है, कसैले यदि क्लास जोइन गर्दाखेरि कुनै दिन क्लास हाम्रो चलिरहेको हुन्छ तर क्लास कसैलाई जोइन भइरहेको छैन भने त्यो त्यतिखेर नै एसएमएस गर्ने। एसएमएस गर्दा पनि त्यो डाइरेक्टली मलाई त्यो ग्रुपमा कल नगर्ने, त्यसको लागि क्लास जोइनिङ भइरहेको छैन होइन, लिङ्क वेटिङ बताइरहेछ, त्यसको लागि डाइरेक्ट त्यतिखेर नै कल गरिहाल्ने। अब 15-20 मिनट पछि गऱ्यो भने अब म्यासेज गरेपछि त म्यासेज देखिँदैन नि त पढाउनु बेलामा, त्यही भएर गाह्रो हुन्छ, छुट्छ पढाइ। र सकेसम्म सबैजना टाइममै जोइन हुने। ल अब हामीले यो क्वाड्रेटिक इक्वेसनमा थ्योरी जुन वर्ड प्रोब्लेम्सको लागि जुन थ्योरी बुझ्नुपर्ने हुन्छ नि, यो थ्योरी कुराहरू यही हो।
र त्यो कुराहरू हामीले के गर्यो त? बुझिसक्यौँ। अब यसको झन्डै क्वेसन धेरै म सेलेक्ट गरेको छु। अब हेरौँ हाम्रो एक्सर्साइज के त? 7.2 वर्ड अथवा verbal problems on quadratic equation. र मैले के भने कि यो एक्सर्साइजबाट जुन मैले 7.2 गराइरहेको छु नि, यो एक्सर्साइजबाट एउटा 5 मार्कको क्वेसन फिक्स हो। जस्तै मैले के भने, एउटा मैले सिक्वेन्स सिरिज च्याप्टर पढाएँ कि पढाएन?
पढाउनु भयो।
त सिक्वेन्स सिरिज यत्रो लामो च्याप्टर पढ्यो, त्यो पुरै च्याप्टर सिक्वेन्स सिरिजबाट आउने भनेको कति मार्कको हो त? 5 मार्कको। र यो जुन मैले च्याप्टर 8 पढाइरहेको छु नि, सरी च्याप्टर 7 पढाइरहेको छु नि, यहाँबाट आउने भनेको कति मार्कको हो त?
5 मार्क।
5 मार्कको। क्लियर भयो त? हो।
Yes sir.
र यो एक्सर्साइज 1 बाट 2 मार्कको सोध्ने गरेको छ। जुन हामीले पहिला एक्सर्साइज पढ्यौँ नि 7.1,
हजुर सर।
2 अथवा 3 मार्कको आउँछ। र यो वर्ड प्रब्लम्स यदि आयो भने कति मार्कको आउँछ? 5 मार्कको आउँछ। र यो च्याप्टर बुझ्यो भने तपाईँहरूको इक्जाममा एसीमा कति मार्क? 75बाट 5 मार्क आयो भन्ने हुन्छ। र अर्को सिक्वेन्स सिरिज पनि बुझ्नुभयो भने यो 5 मार्क आए जस्तो हुन्छ। र अल्जेब्रा पुरै बुझ्यो भने कति मार्क? 15 मार्कको आउँछ। च्याप्टर 6, च्याप्टर 7, च्याप्टर 8 र च्याप्टर 9, यी चारवटा च्याप्टरबाट 15 मार्कको क्वेसन आउँछ। त्यसैले हामी यसलाई धेरै बुझेर पढिरहेछौँ। ल अब हामी सुरु गरौँ क्वेसनको कुराहरू। देखिरहेछ त?
देखिरहेछ सर।
बिस्तारै यहाँ हामी बिस्तारै पढ्छौँ, बुझ्दै जान्छौँ। म पनि गर्छु, कतिपय क्वेसन तपाईँहरूलाई पनि गर्न लाउँछु र गर्न लगाएपछि गरेर त्यति अहिलेको अहिले पठाउने। र भोलि तपाईँहरूको क्लास भयो भने सबैजना जोइन हुने भयो भने त्यो लिङ्क र नोटिस आउँछ, बेलुकासम्म नोटिस आउँछ है। यदि क्लास भयो भने भोलि स्याटरडे जोइन हुने। स्याटरडे अरू कुनै सब्जेक्टको क्लास हुँदैन, भयो भने म्याथको अथवा ओपिटी मध्ये कुनै एउटाको हुन सक्छ। र जुनको क्लास हुन्छ ठ्याक्कै 7 बजेदेखि 10 बजेसम्म 3 घन्टा क्लास हुन्छ। क्लियर भयो त?
भयो सर।
हामी 1 नम्बरको क्वेसन हेरौँ, कति सजिलो छ हेरौँ त। हामीलाई के भनेको छ त पहिला बुझौँ। हामीलाई के भनेको छ त हेरौँ त। If 5 is added to the square of a whole number, एउटा कुन नम्बर छ? एउटा कुन नम्बर छ?
5।
5 छ। 5 के? 5 जोडेको छ, कहाँ जोडेको छ त? एउटा होल नम्बरको केमा त?
स्क्वायरमा।
होल नम्बरको स्क्वायरमा। होल नम्बर के हो हामीलाई थाहा छ?
थाहा छैन।
हामीलाई के भनेको छ? जोडियो, कहाँ जोडियो त? एउटा होल नम्बरको स्क्वायर। जस्तै एउटा होल नम्बर के छ हामीलाई थाहा छैन। त्यो होल नम्बरलाई हामीले के मान्ने? जे थाहा छैन त्यसलाई के मान्ने?
एक्स।
कुनै भेरिएबल मान्ने, एक्स मान्ने। अब क्वेसनले के भनेको छ? यो होल नम्बर हो भने यसमा 5 जोडियो कि यसको स्क्वायरमा 5 जोडियो?
यसको स्क्वायरमा।
स्क्वायरमा 5 जोड्यो भने दुवैको सम कति भयो त?
41।
र हामीलाई के निकाल्नु भनेको छ? हेरौँ त, हामीलाई के निकाल्नु भनेको छ त?
एक्स निकाल्नु
नम्बर निकाल्नु भनेको छ। अब हेरौँ त, हामी निकालौँ, त्यो नम्बर निकालौँ। अब हेरौँ त, होल नम्बर कतिबाट सुरु हुन्छ त भन्नुहोस् त तपाईँहरू?
जेरोबाट।
नेगेटिभमा आयो भने त्यो होल नम्बर हो त?
होइन।
जस्तै नेगेटिभमा आयो भने त्यो होल नम्बर हो। यदि इन्टिजर भनेको भए,
होइन सर।
होइन सर।
इन्टिजर भनेको नेगेटिभ पनि हो, पोजिटिभ पनि हो, जेरो पनि हो। यदि हामीलाई नेचुरल नम्बर भयो भनिदियो, क्वेसनले नेचुरल नम्बर भन्यो र हाम्रो एन्सरमा 0 र 1 आयो भने भ्यालिड 0 हुन्छ कि 1 हुन्छ?
1 हुन्छ।
0 हुँदैन, किनकि नेचुरल नम्बरमा 0 पर्छ त?
पर्दैन।
पर्दैन।
ल अब हामी फेरि के गरौँ त बुझौँ। सबभन्दा पहिला हामी यसलाई सल्भ गर्नको लागि हामी के गर्छौँ त? सोल्युसन लेख्छौँ। मैले पुरै इजीबाट पढाइरहेको छु है, सबैजनाले बुझ्ने सोल्युसन। त्यसपछि के त? हेयर अब हेरौँ त, हामीले पहिला क्वेसन, हामीले स्टेप पढ्दाखेरि स्टेपले हामीलाई के भन्यो कि पहिला के गर्ने? क्वेसन बुझ्ने। क्वेसन बुझ्यो हामी?
बुझ्यौँ सर।
बुझेपछि सेकेन्ड स्टेपले के भनेको छ त? जुन सेकेन्ड स्टेपमा के त, यदि हामीलाई केही लेट गर्नुपर्छ भने त्यो के गर्ने त?
लेट गर्ने।
भेरिएबल लेट गर्ने। त के गर्ने? सपोज गर्दा पनि भयो अथवा लेट जे लेख्दा पनि भयो। सपोज त होल नम्बर बी के मानौँ त होल नम्बरलाई?
एक्स।
ल, होल नम्बरलाई मैले के माने? यक्स माने। हेरौँ त, then according to question, according to के त? हेरौँ त, यदि हामीले होल मान्यो भने क्वेसनले के भनेको छ त? त्यो होल नम्बरको स्क्वायरमा कति जोड्ने?
5।
5 जोड्ने। र यो 5 जोड्ने भनेपछि जुन सम आयो नि, एक्स स्क्वायरमा जुन 5 जोडियो नि, त यो सम कति हुन्छ भनेको छ त?
41।
अब यसलाई सल्भ त यक्स स्क्वायर प्लस, सरी है, यो x square is equal to कति भयो त? हेरौँ त कति भयो? 41 माइनस के त? 5 भयो कि भएन? अब हेरौँ, यो एक्स भनेको उतापट्टि के जान्छ त? रुट जान्छ कि जाँदैन? र रुट गएपछि प्लस माइनसलाई लान्छ, कति भयो त? 36। त ओर हेरौँ त, एक्स भनेको कति त? प्लस माइनस कतिको स्क्वायर हो त यो? 6 को स्क्वायर हो।
6 को।
भनेपछि हेरौँ त, देयरफोर यक्सको भ्यालु के आयो? Plus minus 6। यक्सको भ्यालु प्लस माइनस 6 आउनुको अर्थ के हो? यक्सको भ्यालु के आयो त? एउटा प्लस 6 आयो, अर्को माइनस 6 आयो। त भ्यालिड दुवै प्लस 6 माइनस 6 दुवै भ्यालिड हो कि कुनै एउटा मात्रै भ्यालिड हो?
सर, प्लस 6 मात्रै भ्यालिड हो।
किन?
प्लस 6 मात्र।
किन? किन?
सर, किनकि त्यहाँ होल
होल नम्बर नेगेटिभमा हुँदैन।
हो, एसईमा यस्तै झुक्क्याउने क्वेसन सोधिन्छ र जसले दुवै एन्सर लेखिदिन्छ त्यो के भयो त? त्यसको 0.5 काटिदिन्छ र भन्छ मेरो 4 जिपिए किन आएन म्याथमा, म्याथमा त म खतरा थिएँ। त्यही कुराहरू बिग्रिन्छ हतार हतारमा। हाम्रो के भयो त?
एक्सक्युज मी सर,
यक्सको दुई, हजुर
सर होइन, यसमा
युरिसा तिम्रो साउन्ड आएन है, के भन्न खोजेको हो?
सर, म त बोलि चाहिँ राखेन।
बुझिरहेको छैन?
बोलिरहेको छैन के।
ए, कसले बोलेको हो त? तिमी जस्तै साउन्ड आयो के। ल हेरौँ त, यक्स is equal to एउटा के भयो त? 6 भयो हो। र अर्को यक्स is equal to के भयो त? यहाँ हेरौँ त, यो एक्स,
माइनस 6।
हेरौँ त, हामी यहाँ के लेख्न सक्छौँ? देयरफोर के त? ओर के त? X is equal to plus minus 6 आयो। त देयरफोर हेरौँ त, एक्स is equal to एउटा माइनस 6 आयो। त माइनस 6 भनेको यो इम्पोसिबल हो कि होइन?
हो।
हो सर।
अथवा यो रिजेक्टेड हो कि होइन?
हो सर।
किन रिजेक्टेड हो बुझ्नुभयो तपाईँहरूले?
Yes sir.
र अर्को यक्स is equal to के आयो त? यक्स is equal to एउटा 6 आयो। यो इम्पोसिबल छ, रिजेक्ट छ। किन? किनकि यो माइनस 6 होल नम्बर होइन। त भनौँ त हामीलाई नम्बर के आयो त? देयरफोर के त? The number is कति हुन्छ त? 6 हुन्छ। क्लियर भयो कि भएन?
भयो सर।
ल सार्नु पर्नेछ।
भयो सर।
ल छिटो सारौँ है, अलि छिटो। ल हामीले यो वर्ष अलि दुःख गरेर पढ्नुपर्छ है, मेहनत गरेर। मैले पठाएको क्वेसनहरू सोलुसन गर्दै जाने।
ल, यो सजिलो छ, यो भइसक्यो। क्वेसन नलेख्दा पनि हुन्छ, 1 नम्बर लेख्ने अनि सोलुसन here गर्ने। पिडिएफमा सेम सेम नम्बर मिलाइदिएको छु म। क्लियर भयो त?
सर, भयो।
ल, सजिलो छ है यो। त त्यस्तै अब जाउँ त हामी कति नम्बरमा? 1 पछि 3। मैले 1 पछि 3 किन गएँ बुझ्नुभयो तपाईँहरू? पिडिएफमा त्यहाँ 2 नम्बर छ, त्यो 2 नम्बर तपाईँहरूले गर्ने। 1 नम्बरको मैले गरिदिएँ, 2 नम्बरको पिडिएफबाट तपाईँहरूले गर्ने है। ल, त्यस्तै हेरौँ त अर्को क्वेसन हाम्रो के छ त। ल हेरौँ के भनेको छ। If 17 is subtracted from the square of a natural number। अब हेरौँ त अहिले कुन नम्बरको स्क्वायरबाट घटाइयो त?
Natural number.
Natural नम्बरको स्क्वायरबाट घटायो भने रिजल्ट कति आयो? यति आयो। Find the number. त नेचुरल नम्बर भनेको छ भने अहिले हामी कुन नम्बर लेट गर्ने त? हेरौँ त के त? सोल्युसन हो, हेयर हामी लेट गर्ने, लेट के त?
घरमा नपढिकन
नेचुरल के त? नम्बर बी के त? एक्स ए जे मान्दा पनि हुन्छ। अब यो नेचुरल नम्बरलाई एक्स मान्यो भने क्वेसनले के भनेको छ?
बुढाको कुरा सुनेर युवकले झस्के। उनलाई
एकोर्डिङ टु के त? म्युट गरौँ है, को हो? एकोर्डिङ क्वेसन, क्वेसनले के भनेको छ कि एउटा नेचुरल नम्बरको स्क्वायरबाट, from the square of natural number भनेको के त? नेचुरल नम्बरको स्क्वायरबाट। त नेचुरल नम्बर के छ? एक्स छ। यक्सको स्क्वायरबाट कति घटायो भने, 17 घटायो भने कति हुन्छ? 152 हुन्छ रे। बुझिएन?
बुझियो सर।
भनेपछि हेरौँ त अब यो ओर के भइदियो त? यो यता माइनस छ त उता गएर के भयो? 152 प्लस के त? 17। त गरौँ त कति भयो? X square is equal to कति? 1 6 कति 9 हो?
हो सर।
अब हेरौँ त यो स्क्वायर छ त उतापट्टि केमा जान्छ त? प्लस माइनस स्क्वायर छ भने यो क्वाड्रिक इक्वेसन हो, डिग्री 2 छ भने यो क्वाड्रिक इक्वेसन हो। यसको एन्सर दुईटा आउँछ, दुईटा भ्यालिड पनि हुन सक्छ, दुईटा भ्यालिड नहुन पनि सक्छ, तर एन्सर यसको कतिवटा आउँछ? दुईवटा आउँछ। यस्तो क्वेसन तपाईँहरूलाई 1 मार्कमा अथवा 2 मार्कमा सोध्ने गर्छ। 169 कतिको स्क्वायर हो त? 13 को कट्यो। त ओर हेरौँ त x is equal to plus minus 13 भयो। त देयरफोर के त? एक्स भनेको कति आयो त? हेरौँ त एउटा प्लस 13 आयो, अर्को यक्स is equal to कति आयो त? माइनस 13 आयो। त दुवै एन्सर हुन्छ त?
हुँदैन।
नेचुरल नम्बर भनेको छ, नेचुरल नम्बर भनेको छ भने के त?
हुँदैन सर।
यक्स is equal to जुन यो माइनस 13 आयो यो के भयो त? रिजेक्ट भयो। REJECTED, rejected. त देयरफोर के त? देयरफोर यहाँ लेखेको छैन है, देयरफोर के त? The number के त? Find the number, the number is कति हुन्छ त? 13। क्लियर भयो कि भएन भनौँ?
सर, त्यो हामीले x equals to -13 ले रिजेक्टेडै भनेर लेख्नुपर्छ कि त्यसलाई लेख्दै नलेखे नि हुन्छ?
होइन, लेख्ने। क्वाड्रिक इक्वेसन छ भने दुईटा निकाल्ने अनि त्यहाँ लेख्ने। क्वेसनमा के सोधिन्छ भने घरिघरि क्वेसनमा के सोधिन्छ कि y minus 3 is rejected yeah minus 13 is rejected भनेर सोधिन्छ। किन यसलाई रिजेक्ट गरियो त? त त्यहाँ लेख्नु पर्यो because 13 is minus 13 is not a natural number भनेर। त यतिसम्म हामीले गर्नु पर्यो, दुईटा एन्सर निकाल्नु पर्यो, जुन पोसिबल छ त्यो राख्ने, जुन छैन त्यसलाई रिजेक्ट गरिदिने।
सर। सर। Excuse me sir.
हजुर हजुर।
अनि यसमा कुनै त्यो नम्बर मात्र दिएको छ भने चाहिँ दुवै एन्सर लेख्ने?
त्यतिखेर दुवै एन्सर लेख्ने। आउँछ, यस्तो क्वेसन पनि आउँछ। ल यो भइसक्यो हो।
म पुरै बेसिकबाट गराइरहेको छु है, बुझ्न सबैजनाले बुझ्न सकिन्छ। जाउँ त अर्कोमा।
हुन्छ सर।
ल।
एकछिन सर, एकछिन भएको छैन।
सानो सानो कुरा त पढाउँदा बोल्दा पनि लेख्दा हुन्छ है। भइसक्यो हो। के छ दिप्सु?
एकैछिन है सर, एकछिन।
दिप्सु को छैन त आज? दिप्सु छैन। प्रनिश, प्रनिश पनि छैन। आकृति छैन, आकृति पनि छैन है। नुरी, नुरी छ आज।
भयो सर।
श्याम सुन्दर छ कि छैन? छ, छ।
Yes sir.
ल ल ल, अब हामी यहाँ आयो, यो गर्न सकिन्छ कि सकिँदैन ल हेरौँ है। यो सजिलो छ यो पनि। ल हेरौँ त यहाँ के भनेको छ, बुझौँ त सबैजनाले के भनेको छ हेरौँ त। 10 is added to the number that is के त 7 times of the square of a positive number. 10 जोडियो रे, कहाँ जोडियो त? एउटा पोजिटिभ नम्बरको स्क्वायरमा 7ले गुणन गर्दा जति आयो त्यसमा 10 जोडियो र त्यो नम्बर कति भयो त? 533 भयो रे। भनेपछि फाइन्ड the number. भनेपछि यहाँ सुनौँ त, यो जुन 7 times of the square, 7 times the square of a positive number लेख्दा पनि हुन्थ्यो, यहाँ ल्याङ्ग्वेज अलि फरक भएको छ। 10 is added to the number that is 7 times of a positive, 7 times square, 7 times of the square of a positive number. त हेरौँ त यहाँ के भनेको छ भने खासमा क्वेसन बुझ्दाखेरि एउटा पोजिटिभ नम्बरको स्क्वायरमा 7ले गुणन गर्यो, त्यसमा 10 जोड्दा कति हुन्छ त?
533।
र हामीलाई नम्बर निकाल्नु भनेको छ। त नम्बर निकाल्दाखेरि हामीले पोजिटिभ नम्बर एन्सर आउँछ कि नेगेटिभ नम्बर एन्सर आउँछ?
Positive number.
भनेपछि यहाँ हेरौँ त, हामी यहाँ के गर्न सक्छौँ त? सबभन्दा पहिला हामीले लेख्ने कुरा लेखौँ, सोल्युसन here. हामीले अब क्वेसन बुझिसकेपछि एउटा पोजिटिभ नम्बर लेट गर्नु पर्यो कि परेन? सपोज सपोज अ के त पोजिटिभ नम्बर बी के त ए।
पर्यो।
अब हेरौँ त, ए लियो भने के त अब के जाने त? एकोर्डिङ टु क्वेसन। अब हेरौँ त, एकोर्डिङ टु क्वेसन हेर्दाखेरि क्वेसनले के भनेको छ त? भनौँ त कि जुन यो पोजिटिभ नम्बर ए छ नि, के गर्यो त? यो पोजिटिभ नम्बर ए छ नि, यसको स्क्वायरलाई कतिले गुणन गर्यो?
7ले।
र प्लस यसमा कति जोड्यो?
10।
र रिजल्ट कति आयो त? 533 आयो। अब हेरौँ त, 7 a square equal to 533 minus 10 भयो त ओर कति त? 7 a square equal to कति भयो? 533बाट 10 घट्यो भने 500 कति भयो? 523 भयो हो। अब ओर कति त? A square is equal to यो मल्टिप्लाईमा छ भने 500 कति 23 बाई कति हुन्छ त? 7। गरौँ त कति आयो?
पोइन्टमा आउँछ सर।
पोइन्टमा आएको हो?
हो सर, 74.71।
एकछिन है, त्यो क्वेसन त अब अल्टर भएको छ है, पोइन्टमा ननिकालौँ ल, यो क्वेसनलाई मिलाउँ बरु अझै। एकछिन ल, म यसलाई गर्छु क्यालकुलेसन। कति भयो? 7 सत्य 49 50 51 52 3 33 5 35। यो 33लाई यो 35 बनाऊ ल। 35 बनाएपछि कति हुन्छ? 10 घट्यो। एकैछिन ल, यो 35बाट 10 घट्यो त कति? 25 भयो। 25 भएपछि कति हुन्छ यहाँ? यहाँ 525 भयो। भनेपछि अब कट्छ त यो 49?
कट्छ सर, 75 आउँछ।
ल, यसलाई 35, 33लाई 35 बनाइदिउँ है, यसलाई 35 बनाइदिउँ। यो नेगेटिभमा ननिकालौँ, डेसिमलमा पनि ननिकालौँ। 500 कति भयो त? 25 भयो। इरेजर हुँदा हुँदै पनि म 500 कति भयो त? 25 भयो। 525 भयो भने 525 बाई 7 त ए स्क्वायर is equal to कति आयो त?
75।
75 आयो। भनेपछि हेरौँ त, यो 75 भनेको कति भयो त? ओर के त? ए is equal to root के भयो? प्लस माइनस 75 भयो कि भएन?
भयो।
अब हेरौँ त, ओर कति त? ए is equal to कति हुन्छ त? योबाट कति निस्किन्छ?
5 root under 3।
के भयो? 5 रुट अन्डर के त? 3। त देयरफोर हेरौँ त, ए को भ्यालु एउटा के त? 5 रुट अन्डर 3 आयो। अर्को के त? ओर ए को भ्यालु एउटा कति आयो त? माइनस 5 रुट अन्डर 3 आयो। त यो हाम्रो पोजिटिभ भनेको छ भने यो नेगेटिभ वाला भ्यालु के हुन्छ त?
रिजेक्टेड।
यो रिजेक्ट भयो। भनेपछि हेरौँ त, देयरफोर के त? फाइन्ड the number भनेको छ भने the number कति भइहाल्छ त?
5 root under 3।
The number is 5 root under कति त? 3। क्लियर भयो?
Yes sir.
ल छिटो सारौँ। कान्छ यो चार्जमा हालिदियो एकछिन। भइसक्या हो? के छ भनौँ भनौँ, भइसक्या हो?
भइसक्यो सर। एकछिन सर।
भइसक्यो।
लेखौँ लेखौँ, अलि छिटो छिटो लेखौँ। क्वेसन नसारे पनि हुन्छ है, क्वेसनको पिडिएफ छ, पिडिएफ हाले छुइनँ होला है, म बिर्सिसकेको छु। ल अनि म यो ल अब बिस्तारै बिस्तारै हाम्रो क्वेसनको लेभल बढ्छ है।
भयो सर।
ल हेरौँ त हामीलाई के भनेको छ, के भयो? ल हेरौँ त हामीलाई के भनेको छ त, हेरौँ त सबैजनाले। The sum of a number and its reciprocal. अघि हामीले रेसिप्रोकलको कुरा पढ्न सायद बिर्सियो है। रेसिप्रोकल भनेको जस्तै कुनै नम्बर यक्स छ भने, सुन्नु है, कुनै नम्बर यक्स छ भने यसको रेसिप्रोकल कति भइहाल्छ त?
1 by x।
के भइहाल्छ त? 1 बाई एक्स भइहाल्छ। कुनै नम्बर एक्स प्लस 1 छ भने यसको रेसिप्रोकल के भइहाल्छ? 1 बाई के त? एक्स प्लस 1 भइहाल्छ। अब हेरौँ यो क्वेसनले हामीलाई के भनेको छ भने, हेरौँ त यो क्वेसनले हामीलाई के भनेको छ भने, the sum of a number and its reciprocal is 2। त भनेपछि हेरौँ त हामीले के भनेको छ र निकाल्नु पर्ने फाइन्ड the numbers भनेको छ। फाइन्ड the numbers भनेको एउटा नम्बर पनि निकाल्ने र त्यसको रेसिप्रोकल निकाल्ने। त यदि एउटा नम्बरलाई हामीले यक्स मान्यो भने यसको रेसिप्रोकल के भइहाल्छ त? जस्तै हेरौँ है, सोल्युसन, त्यसपछि के त हेयर। अब हामी सपोज गर्ने, सपोज अ के त नम्बर बी के त यक्स, then हेरौँ त एउटा नम्बर यक्स भयो भने यसको रेसिप्रोकल के भइहाल्छ?
Then its reciprocal be कति भइहाल्छ? रेसिप्रोकल 1 बाई एक्स भइहाल्छ। अब हेरौँ त, हामी क्वेसन अनुसार जाने हो त, एकर्डिङ टु क्वेसन। अब हेरौँ त, क्वेसन अनुसार जाँदाखेरि क्वेसनमा के भनेको छ त? कसको सम? एउटा नम्बर र यसको रेसिप्रोकललाई जोड्दा कति हुन्छ?
2।
2 हुन्छ। त्यसलाई सल्भ गर्न सकिँदैन? हेरौँ त, यो के भइहाल्छ त? X square plus 1 equal to के भइहाल्छ त? बाई पुरैको यक्स इक्वल टु 2। त ओर के हुन्छ? X square plus 1 equal to के त? 2 यक्स। त ओर के भइहाल्छ? X square minus 2 x plus 1 equal to के भइहाल्छ? 0। त हेरौँ त, यसलाई हामी कसरी सल्भ गर्न सक्छौँ त? कुन मेथड लगाउँ त? भनौँ, ओर के त? X square. अब हेरौँ त, यसलाई ब्रेक डाउन गर्दाखेरि minus x minus x plus 1 is equal to 0 होइन? हो कि होइन?
हो सर।
भनेपछि हेरौँ त, अब यसलाई हामी सल्भ गरौँ। फ्याक्टराइजेसनैबाट गइरहेको छु है म। अब यो एक्स कमन लियो भने एक्स माइनस 1, यहाँ केही छैन भने माइनस 1 कमन लियो भने x minus 1 is equal to 0। त ओर के हुन्छ त? यक्स माइनस 1 टाइम्स के त? X minus 1 equal to 0। त भनेपछि आइदर गर्ने, अब क्वाड्रिक इक्वेसन हो, आइदर गर्यो भने x minus 1 is equal to 0, अर्को x minus 1 is equal to 0। त यता पनि हेरौँ त, यक्सको मान 1 आयो, यता पनि यक्सको मान 1 आयो कि आएन? हेरौँ, यो क्वाड्रिक इक्वेसनको एन्सर दुईटा आयो, दुईटै सेम आयो कि आएन?
आयो। आयो सर।
आयो।
हो, त दुईटै सेम आयो भने हामीले के त, दुईटा त यो पनि 1 हो, यो पनि 1 हो। त हामीलाई फाइन्ड the number भनेको छ भने हाम्रो के हुन्छ त? There four के हुन्छ त? There four के त? The number is कति? 1 एन्ड it's reciprocal कति हुन्छ त? 1 बाई 1 को रेसिप्रोकल कति हुन्छ त? 1 हुन्छ कि हुँदैन? भनेपछि एउटा नम्बर 1 हो र यसको रेसिप्रोकल पनि कति हो त?
1 हो।
1 हो। ल सार्नुस्। ल अलि छिटो गरौँ है, यो सिम्पल टाइपको आज अब थोरै छ एक दुईवटा, त्यसलाई सकाउँ ल। के छ, ममताले बुझिरहेछ?
अँ सर, अलिअलि बुझ्दैछु।
अलिअलि बुझेर हुन्छ 10 क्लासमा? 10 क्लासमा त सरभन्दा पनि अलि बढी जान्ने हुनुपर्छ। ल भइसक्यो हो?
भयो सर।
ल अलि लेख्ने पनि छिटो छिटो भएको छैन? यहाँ सुनौँ है।
अझै पढाउनुहुन्छ सर?
नपढाउनु, 10:30 बजे क्लास सुरु गरेको होइन। के छ, यति नै राख्ने त?
हुन्छ सर।
छोडिदिनु।
यस सर, धेरै निन्द्रा लागेको छ।
Yes sir.
हो सर।
ल ल, यसो गरौँ न।
बिहान स्कुल छ।
ल, बिहानै स्कुल हो?
Yes sir.
हो सर।